संविधान संशोधनका लागि नयाँ प्रस्ताव संसद सचिवालयमा दर्ता गर्ने सरकारको तयारी, समर्थन गर्न नसक्ने एमालेको प्रतिक्रिया, मधेसी मोर्चा पर्ख र हेरको अवस्थामा। उद्योग वाणिज्य महासंघको नेतृत्वका लागि आज निर्वाचन हुँदै गोल्छा र प्रधान प्यानलसहित प्रतिस्पर्धामा। आफूलाई आइजिपी नियुक्त नगरिएपछि असन्तुष्ट बनेका डीआईजी सिलवाल अदालत जाँदै। G7 राष्ट्रका विदेश मन्त्रीको सम्मेलन इटलीमा सुरु हुँदै रुसलाई सिरियाली राष्ट्रपति असदसँग दूरी बढाउन दबाब दिने तयारी। र डिपिएल क्रिकेटमा विराटनगर किङ्स र धनगढी टिम चौराहा बीच प्रतिस्पर्धा सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले संविधान संशोधनको नयाँ प्रस्ताव संसदमा आज दर्ता गर्ने तयारी गरेको छ। मधेसी मोर्चा र एमालेलाई समेत मनाउने प्रयासका क्रममा सरकारले नयाँ प्रस्ताव तयार पारेको हो। मन्त्रिपरिषद बैठकबाट हिजो पारित गरिएको नयाँ संशोधन प्रस्ताव सरकारले संसद सचिवालयमा दर्ता गर्न लागेको हो। गत मंसिर 15 गते दर्ता गरिएको संशोधन प्रस्तावमा सहमति जुट्न नसकेपछि सरकारले सीमाङ्कनको विषयलाई संघीय आयोग मार्फत टुङ्ग्याउने गरी 3वटा पुरानै विषयमा थपेर 8वटा विषयमा संशोधन गर्ने गरी नयाँ प्रस्ताव तयार गरेको छ। संसदमा यसअघि पेश भएको 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला हटाउने प्रस्ताव हटाएर सरकारले तयार पारेको 8वटा संशोधन प्रस्तावमा नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व सम्बन्धी पुरानै व्यवस्था राखिएको छ। राष्ट्रिय सभा गठनका लागि बन्ने निर्वाचन मण्डलमा स्थानीय तहका प्रमुख र उपप्रमुखको प्रतिनिधित्व हटाउने र प्रदेशको सीमाङ्कन हेरफेर गर्ने सम्बन्धमा धारा 274लाई संशोधन गर्ने विषय नयाँ प्रस्तावमा संशोधन विधेयकमा प्रदेश सीमाङ्कन हेरफेर गर्न अधिकार सम्पन्न संघीय आयोग गठन गर्ने, प्रदेश सभा गठन नहुँदासम्म त्यसको काम संघीय संसदले गर्ने विषय पनि समेटिएको छ। संसदमा पेश भएको अघिल्लो संशोधन प्रस्ताव भने फिर्ता लिने निर्णय सरकारले गरिसकेको छ। आज दिउँसो बस्ने संसद बैठकले पुरानो संशोधन प्रस्ताव फिर्ता लिएपछि संसद सचिवालयमा नयाँ संशोधन प्रस्ताव दर्ता गर्ने प्रस्ताव गर्ने सरकारको तयारी छ।
प्रमुख प्रतिपक्षी एमाले मन्त्री परिषदबाट पारित भएको संविधान संशोधन प्रस्तावको विपक्षमा उभिने बताएको छ। सीमाङ्कनलाई संघीय आयोग मार्फत टुङ्गो लगाउने गरी सरकारले तयार पारेको संशोधन प्रस्ताव राष्ट्रहित विपरीत भएको भन्दै एमाले संशोधन प्रस्तावको पक्षमा रहन नसक्ने प्रतिक्रिया दिएको हो। एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकालले सीमाङ्कन हेरफेर सम्बन्धी धारा 272 संशोधन गर्ने र राष्ट्रिय सभा गठनमा स्थानीय तहका प्रमुख उपप्रमुखको अधिकार कटौती गर्ने विषयमा पार्टीको गम्भीर आपत्ति रहेको बताउनुभयो। यस्तै मधेसी मोर्चाले संशोधन प्रस्तावको विषयमा पर्ख र हेरेको अवस्थामा रहेको छ। स्थानीय निर्वाचनमा मोर्चाको सहमति जुटाउने प्रयास स्वरूप ल्याइएको प्रस्तावमा मधेसी मोर्चाले थप अध्ययन गरेर प्रतिक्रिया दिने बताएको छ। मोर्चा निकट सांसद, बुद्धिजीवी र कानुनविदसँग छलफल गरी संशोधन प्रस्तावबारे औपचारिक निर्णय सार्वजनिक गरिने मोर्चाका नेताहरूले बताएका छन्।
उद्योग वाणिज्य महासंघको आगामी कार्यकालका लागि वरिष्ठ उपाध्यक्ष सहित अधिकांश पदमा सर्वसम्मति हुन नसकेपछि आज निर्वाचन सुरु हुँदैछ। महासंघको आगामी कार्यकालका लागि 57 पदमा 112 जनाको उम्मेदवारी परेको छ। राजधानीको प्रज्ञा प्रतिष्ठानमा अहिले केही बेरमा मतदान प्रक्रिया सुरु हुने महासंघले जनाएको छ। मतदानमा एसोसिएट, वस्तुगत, जिल्ला र 2 राष्ट्रिय गरी 849 जनाले भाग लिँदैछन्। गत मत परिणाम आजै आउने बताइएको छ। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघले विधान संशोधन गरी वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था गरेपछि यो पटक सो पदका लागि नै मुख्य निर्वाचन हुन लागेको हो। आगामी कार्यकालको वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा र किशोर प्रधान प्यानलसहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
नयाँ शक्ति नेपाल र संघीय समाजवादी फोरम बीचको एकता प्रयास अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म भएका छलफलबाट छिट्टै एकताको घोषणा गर्न दुवै पार्टी सहमत भएका छन्। नेतृत्व, विधान लगायतका केही विषयमा छलफल जारी रहेकाले त्यसको टुङ्गो लाग्न साथ पार्टी एकताको घोषणा हुने ती पार्टीका नेताहरूको भनाइ छ। धेरै एजेन्डा मिल्ने भएकाले समाजवादी फोरमसँग एकता प्रक्रिया अघि बढेको नयाँ शक्तिका नेता देवेन्द्र पौडेलले बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै नेता पौडेलले संघीय समाजवादी फोरम लगायतका विचार मिल्ने दलबीच ध्रुवीकरण गरेर अघि बढ्ने तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। यसलाई फेरि सुन्नुहोस्। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै नेता पौडेलले संघीय समाजवादी फोरम लगायतका विचार मिल्ने दलहरूसँग मिलेर अघि बढ्ने तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। विचार मिल्ने दलसँग एकता र अन्य दलसँग मोर्चाबन्दी गरेर स्थानीय तह निर्वाचनमा जाने नयाँ शक्तिको तयारी छ। नेता पौडेलले मोर्चाबन्दीका लागि अन्य दलसँग छलफल भइरहेको समेत बताउनुभयो। उहाँले संविधान संशोधन गरेर मधेस केन्द्रित दललाई समेत निर्वाचनमा सहभागी गराउनु पर्नेमा जोड दिनुभयो। मुलुकको कुनै एउटा भूभागमा छुट्टै निर्वाचन गराउँदा राम्रो सन्देश नजाने भन्दै उहाँले सबै दलको सहमतिमा एकैपटक निर्वाचन गर्न सुझाव दिनुभयो।
आफूलाई प्रहरी महानिरीक्षक नबनाएपछि असन्तुष्ट बनेका डीआईजी नवराज सिलवालले कानूनी उपचार खोज्ने तयारी गर्नुभएको छ। सर्वोच्चले यसअघि दिएको आदेशमा आईजीपीका लागि सिलवाल योग्य भएको बताए पनि सरकारले हिजो दोस्रो वरीयताका प्रकाश अर्याललाई नियुक्त गरेको थियो। सिलवालले आफू कानून व्यवसायीसँग परामर्शमा रहेको बताउनुभयो। उहाँले आजै सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी गर्नुभएको छ। सर्वोच्च अदालतले यसअघि ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमताका आधारमा सिलवाल एक नम्बरमा रहेको बताएको थियो। सिलवाललाई नियुक्त गर्ने आशयको आदेश दिएको थियो। कार्यसम्पादनको नम्बर हिसाब गरी वरिष्ठताको टुङ्गो लगाउन बनाइएको समितिले पेश गरेको मूल्याङ्कनको नम्बरका आधारमा अर्याललाई नियुक्त गरिएको सरकारको भनाइ छ। यसअघि सर्वोच्चको आदेशमा कार्यमूल्याङ्कनका आधारमा पनि सिलवाल नै अघि रहेको उल्लेख थियो। एक नम्बरमा रहे पनि के कारणले आफूलाई पछि पारियो भन्नेमा अन्यल रहेको सिलवालले बताउनुभयो।
नेपाली कंग्रेसले आज प्रदेश नम्बर 5 को रूपन्देहीमा स्थानीय निकाय निर्वाचन लक्षित सभा गर्दैछ। भैरवाको गल्ला मण्डी स्थित हनुमान मन्दिर क्षेत्रमा हुने सभामा पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले सम्बोधन गर्नुहुनेछ। सभाअघि स्थानीय बुद्ध चोकबाट र्याली निकाल्ने तयारी कंग्रेसले गरेको छ। कंग्रेसले हिजो प्रदेश नम्बर 5 कै अन्तर्गतकै दाङको तुलसीपुरमा सभा गरेको थियो। भोलि पोखरा, बिहिबार जनकपुर र शनिबार झापामा केन्द्रीय सभा गर्ने सो पार्टीले जनाएको छ।
विश्व बैंकले नेपालको वित्तीय क्षेत्र सुधारका लागि यो वर्ष थप 10 अर्ब रुपैयाँ हाराहारीमा आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। डेभलपमेन्ट पोलिसी क्रेडिट 3 परियोजना अन्तर्गत नेपालको वित्तीय सुधारका लागि विश्व बैंकले ऋण र अनुदान गरी सो रकम उपलब्ध गराउन लागेको हो। अर्थ मन्त्रालयमा आज अपराह्न सहयोग सम्बन्धी सम्झौतामा अर्थ सचिव शान्तराज सुवेदी र विश्व बैंक पदाधिकारीले हस्ताक्षर गर्ने कार्यक्रम छ। सस्तो ब्याजदरमा उपलब्ध हुने सो ऋण सहयोग वित्तीय व्यवस्थापन र सुधारमा खर्च हुने अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिए। विश्व बैंकले गत वर्ष पनि सोही कार्यक्रमका लागि 10 अर्ब रुपैयाँ हाराहारीमा नै सहयोग उपलब्ध गराएको थियो। यसअघि उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले नयाँ आर्थिक वर्षको बजेटबारे सबै मन्त्रालयका सचिव र सरकारवाला निकायका प्रमुखसँग अहिले छलफल गरिरहनु भएको छ। संघीय संरचनामा बजेटका ढाँचा, स्थानीय निकायमा विनियोजन हुने बजेट र त्यसको कार्यान्वयन प्रभावकारिताबारे अर्थमन्त्रीले छलफल गर्नुभएको छ। शिक्षा, स्वास्थ्य, सिंचाई, पूर्वाधार विकास जस्ता क्षेत्रमा बजेटको कार्यान्वयन प्रभावकारी बनाउने विषयमा छलफल सुरु भएको अर्थ मन्त्रालय अधिकारीले जनाएका छन्।
झापा र दाङमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। झापाको बुद्ध शान्ति 5मा मे 1 त 2558 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टिँदा ट्र्याक्टर सवार 35 वर्षीय बहादुर राईको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। दाङको घोराही स्थित रानी दमारमा बा 3 ख 3835 नम्बरको ट्रिपर सडकबाट अन्दाजी 100 मिटर तल खस्दा त्यसमा सवार एकजनाको घटनास्थलमा मृत्यु भएको छ। मृतकको परिचय खुल्न नसकेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटलीमा हुने G7 विदेश मन्त्री सम्मेलनमा रुसलाई सिरियाली राष्ट्रपति बशर अल असदसँग दूरी बनाउन दबाब दिने विषयमा चर्चा हुने भएको छ। आज सुरु हुने सम्मेलनमा रुसी सेनामाथि लगाउन सकिने सम्भावित प्रतिबन्धका विषयमा पनि चर्चा हुनेछ। G7 राष्ट्रका विदेश मन्त्रीले अमेरिकालाई सिरिया नीतिबारे स्पष्ट हुन आग्रह गर्ने बीबीसीले जनाएको छ। केही मिश्रित रूपमा प्रस्तुत भइरहेको अमेरिकाले पछिल्लो समय मात्रै असदलाई पदबाट हटाउनु पर्ने बताएको थियो। गत साता सिरिया सरकारी सेनाले गराएको रासायनिक हमलामा परी 89 जनाको मृत्यु भएपछि G7 राष्ट्रको सम्मेलनमा संकट समाधानको मुख्य विषय बनाइएको छ। हमला रोक्न आवश्यक कार्य नगरेको भन्दै G7 राष्ट्रले रुसको आलोचना गर्दै आएका छन्।
सन् 2016मा मृत्युदण्डको सजायमा विश्वभर 37% गिरावट आएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। सन् 2015मा 1635 जनालाई मृत्युदण्ड दिइएकोमा सन् 2016मा 1032 जनाले मृत्युदण्ड पाएको एमनेस्टीको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृत्युदण्ड विरोधी अभियान चलाइरहेको सो संस्थाले मृत्युदण्डको सजाय घट्नु सकारात्मक भएको प्रतिक्रिया दिएको छ। इरान र पाकिस्तानमा मृत्युदण्डको सजायमा आएको कमीका कारण सो संख्यामा उल्लेख्य कमी आएको हो। चीनमा भएको मृत्युदण्डको सजायबारे भने यकिन तथ्याङ्क आउन सकेको छैन। सन् 2005 यता मृत्युदण्ड दिने मुलुकमा 5 नम्बरभित्र पर्ने अमेरिकाले आफ्नो स्थितिमा केही सुधार गरेको छ। चीनसहित इरान, पाकिस्तान, साउदी अरेबिया र इराक धेरै मृत्युदण्डको सजाय दिने देशमा पर्छन्। सन् 2015मा 326 जनालाई सजाय सुनाएको पाकिस्तानले गत वर्ष 87 जनालाई सो सजाय दिएको थियो।
अब खेल प्रसङ्ग। धनगढी प्रिमियर लिग क्रिकेट DPL मा विराटनगर किङ्स र धनगढी टिम चौराहा बीच प्रतिस्पर्धा सुरु भएको छ। धनगढीको अञ्चल प्रहरी कार्यालयको सानो मैदानमा सुरु खेलमा विराटनगरले पहिले ब्याटिङ गरिरहेको छ। धनगढीले टस जितेर बलिङ रोजेको हो। यी दुवै टिम प्रतियोगिताका दावेदार मानिएकाले प्रतिस्पर्धा रोचक हुने अनुमान गरिएको छ। विराटनगरको कप्तानी शरद भेसावकरले र धनगढीको पारस खड्काले गरेका छन्। विराटनगरको टोलीमा शरदसँगै दिपेन्द्र सिंह ऐरी, सुशील कणेल र आसिफ शेख जस्ता खेलाडीको साथ छ। पारस नेतृत्वको धनगढीमा अनिल मण्डल, पृथु बास्कोटा, आरिफ शेख, अनिल मण्डल र राजु सिलवाल जस्ता स्टार खेलाडी समावेश छन्। आजै हुने दोस्रो खेलमा काठमाडौँ गोल्डन्स र कञ्चनपुर आइकोनिक बीच प्रतिस्पर्धा हुनेछ। पहिलो दिनको खेलमा हार बेहोरेका दुवै टोली प्रतियोगितामा पहिलो जितको खोजीमा छन्। बसन्त रेग्मीको काठमाडौँ र विनोद भण्डारीको कञ्चनपुर बीचको खेल दिउँसो 1:30 बजेपछि सुरु हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष 4को होडमा रहेको लन्डन क्लब आर्सनल क्रिस्टल प्यालेससँग पराजित 3-0ले पराजित भएको छ। रेलिगेसनबाट बच्न सङ्घर्षरत टोलीसँग पराजित भएसँगै आर्सनलको अर्को सिजन च्याम्पियन्स लिग खेल्ने सम्भावना पनि पातलिएको छ। खेलको 17औं मिनटमा एन्ड्रोस टाउनसेन्डको गोलबाट अग्रता लिएको घरेलु टोलीका लागि 63औं मिनटमा योहान काबाईले दोस्रो गोल गरे। त्यसको 5 मिनटपछि लुका मिलिभोजिटिभले तेस्रो गोल थप्दै क्रिस्टल प्यालेसलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। छैटौँ स्थानमा रहेको आर्सनलको 30 खेलबाट 54 अङ्क छ। लन्डन क्लब चौथो स्थानको म्यान्चेस्टर सिटीभन्दा 7 अङ्कले पछि छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। संविधान संशोधनका लागि नयाँ प्रस्ताव संसद सचिवालयमा दर्ता गर्ने सरकारको तयारी, समर्थन गर्न नसक्ने एमालेको प्रतिक्रिया, मधेसी मोर्चा पर्ख र हेरेको अवस्थामा। उद्योग वाणिज्य महासंघको नेतृत्वका लागि आज निर्वाचन हुँदै गोल्छा र प्रधान प्यानलसहित प्रतिस्पर्धामा। आफूलाई आइजिपी नियुक्त नगरिएपछि असन्तुष्ट बनेका डीआईजी सिलवाल अदालत जाँदै। G7 राष्ट्रका विदेश मन्त्रीको सम्मेलन इटलीमा सुरु हुँदै रुसलाई सिरियाली राष्ट्रपति असदसँग दूरी बढाउन दबाब दिने तयारी। र DPL क्रिकेटमा विराटनगर किङ्स र धनगढी टिम चौराहाबीच प्रतिस्पर्धा सुरु हुँदै। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।